सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी आतङ्क, अातङ्कवाद, अति, अतिवादका विषयमा संवाद गर्छौँ। त्यो अति भनेको धार्मिक अति पनि हुनसक्छ, राजनैतिक अति, वैयक्तिक रूपमा आकांक्षाको अति पनि हुनसक्छ। यी सबैको अति भनेको खति नै हो। आज हामी यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
पृष्ठभूमिमा संसारभरि भइरहेका ठुला ठुला हमला, आक्रमण, प्रत्याक्रमण, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यस पछाडिका पनि युद्धै युद्धका श्रृङ्खलाहरू छन्, रक्तरञ्जित श्रृङ्खला। पछिल्लो मानव, विशेष गरी मानव सृजित आतङ्कका कारणले 19औँ शताब्दीसम्म जति मान्छे मरे त्योभन्दा बढी चाहिँ 20औँ शताब्दी एउटैमा मरेका छन् भनेर भन्ने तथ्याङ्कले देखाउँछ। यो सबै अतिकै कारण त होला नि।
यसो बाहिरबाट हेर्दाखेरि, सतहबाट हेर्दाखेरि यो पृथ्वीको इतिहास हामीले हेऱ्यौँ भने के लाग्छ भने सम्भवतः मनुष्य मर्न मार्न नै जन्मिया हो कि भन्ने खाले देखिन्छ बाहिरबाट हेर्दाखेरि। किन भन्नुहुन्छ भने पृथ्वीको 2000 वर्षको ज्ञात इतिहासमा 3000 त ठुला ठुला युद्ध लडिसक्यौँ हामी, 3000 ठुला ठुला युद्ध लडिसक्यौँ र यो युद्धको श्रृङ्खला कहिले बन्द हुने स्थिति देखिँदैन। अर्कोतिर हामीले हेऱ्यौँ भने अहिले त इतिहासकारहरू र अलिकति यो युद्धमा जसले अध्ययन गरेका छन् युद्धको विषयमा, उनीहरूको भनाइ के छ भने एउटा युद्ध सकिन्छ, त्यसपछि केही समयपछि अर्को युद्ध सुरु हुन्छ।
अर्को युद्धको तयारी, त्यो युद्ध सक्नु भनेको अर्को युद्ध
सक्नु भनेको अथवा चाहिँ दुईटा युद्धको बिचको शान्ति होइन, त्यो अर्को युद्धको तयारी हो भन्ने बुझिन्छ। अर्को पनि एउटा रमाइलो पक्ष छ यसको, बडो रोचक पक्ष छ, किनभने अध्ययन अनुसन्धान र हामीले जुन विषयलाई कोट्याइरहेका छौँ, हेरिरहेका छौँ, यसमा यो बुझ्नुपर्ने जरुरी छ। त्यो के हो भन्नुहुन्छ भने जस्तो हामीले पहिलो विश्वयुद्ध हेरौँ। पहिलो विश्वयुद्धमा के भयो भने त्यसको अलिक बढी ज्ञात इतिहास छ कि, त्यस कारणले मैले यसलाई कोट्याउँदैछु। त्यहाँ चाहिँ हामीले दुईटा कुरालाई तहसनहस बनाएर सिद्ध्यायौँ। सबैभन्दा पहिले त हामीले धेरै मान्छे मार्यौँ र दोस्रो कुरो धन सम्पत्ति नष्ट गर्यौँ।
नष्ट
मान्छे कस्ता मार्यौँ त हामीले हेरौँ न, मान्छे हामीले युवा मार्यौँ। बढीभन्दा बढी युद्धमा युवाहरू मर्छन्, किनभने लडाइँमा जाने, अगाडि देखा पर्ने, युद्धको मोर्चामा जाने मान्छेहरू बढी युवाहरू नै हुन्छन्। र अर्को कुरो हामीले जति पनि धन सम्पदा थियो त्यो नष्ट गऱ्यौँ। अब पहिलो विश्वयुद्धपछि हामीले हेऱ्यौँ भने सबैभन्दा बढी मानिसहरू जन्मिए र जन्मिँदाखेरि पनि आश्चर्यजनक एउटा कुरा देखा पर्यो। के देखा पर्यो भने महिलाको तुलनामा पुरुषहरू बढी जन्मिन थाले युद्धपछि। हरेक युद्धपछि महिलाको तुलनामा पुरुषहरू बढी जन्मिन्छन्। कारण के रहेछ त भन्दा प्रकृतिलाई पनि नजिकबाट हेर्ने मान्छेहरूले के भन्छन् भने प्रकृति पनि यति आहत हुन्छ र उसलाई थाहा हुन्छ, प्रकृति त बडो बुद्धिमत्ता हो कि युद्धको बेलामा महिलाभन्दा पुरुष बढी मारिन्छन्। सम्भवतः कुनै पनि महिलालाई अतिवादको या युद्धको पक्षपोषक भएको या कुनै पनि ठुलो झगडामा प्रत्यक्ष रूपमा सहभागी भएको भन्ने आरोप लगाउन हामीलाई गाह्रो हुन्छ। महिलालाई सिधै देखिने गरी त्यो गर्दैनन्।
अब महिलाहरूको भूमिका युद्धमा परोक्ष होला, कहिलेकाहीँ द्रौपदी जस्तो स्रोत पनि बन्छ, त्यो अलग कुरा हो, तर प्रत्यक्ष हुँदैन। र त्यसकारणले चाहिँ प्रकृतिले जब देखिन् कि महिलाहरू चाहिँ कम मरे, पुरुषहरू बढी मरे, अब चाहिँ फेरि सन्तुलन बनाउनको लागि त पुरुषहरूलाई बढी जन्माउनु पर्यो। यसरी मनुष्य मात्रै नभएर सम्पूर्ण चराचर जगत, प्रकृति सबै आहत हुने र एउटा फरक प्रकारको व्यवहार गर्ने हामीले देखाएका छौँ यो युद्धको नाममा, अतिवादको रूपमा, आतङ्कको रूपमा। त्यसकारणले अब के मनुष्य यस्तै हो त? कि यसै झगडा गर्ने मनुष्य जन्मिया हो? एकअर्कालाई मर्ने मार्ने गर्नुभन्दा हामीसँग अर्को विकल्प छैन? के प्रतिस्पर्धा, अहम, अहङ्कार, वैमनस्य, अरूमाथि आफ्नो हैकम चलाउने कसरी हुन्छ, सर्वसत्तावादी हुने कसरी हुन्छ, सबै प्रकारको शक्ति, शासनका सबै बागडोरहरू आफ्नो हातमा लिने, नगरेको व्यक्ति गर्न नसक्ने समाज, सम्प्रदाय, समुदाय, तिनीहरूको कुनै अस्तित्व छैन त? के पृथ्वीमा युद्ध, झगडा र कलह मात्रै हामीले निरन्तर गरेर त्यसमा जितेर मात्रै हामीले विजय हासिल गर्ने हो र अहिलेसम्मको अतिवाद र आतङ्कवादले सिकाएको पाठ यही हो त भन्ने एउटा मूलभूत प्रश्न हामीले उठाउनु जरुरी छ।
र अब यो सन्दर्भमा यसलाई मनोवैज्ञानिक रूपमा हेर्नलाई बहुचर्चित दुईवटा पत्र हामीले स्मरण गर्नु पर्ला। त्यो विशेष गरी प्राज्ञिक क्षेत्रले त जानकारी राखिहाल्छ। सिगमन्ड फ्राइड र अल्बर्ट आइन्स्टाइन बीचको पत्राचार, विशेष गरी प्रथम विश्वयुद्ध पश्चात दोस्रो विश्वयुद्धको तयारी भए जस्तो अनुभूति भयो अल्बर्ट आइन्स्टाइनलाई। उनी जर्मनीका थिए, तर जति बेला उनले त्यो आविष्कारमा योगदान गरिरहेका थिए, E = mc² देखि लिएर ती सूत्रहरू त अगाडि नै तयार गरिसकेका थिए, तर जब त्यो उत्कर्षमा जाँदै थियो त्यति बेला हिटलर थिए। त्यस पछाडि उनी त्यहाँ बस्न सम्भव भएन, उनी परित्याग गरेर अमेरिका गए, अमेरिकाको नागरिकता लिए। अनि त्यति बेलै उनलाई त्यो आफ्नो सूत्रीकरणबाट एटम बम बन्यो, त्यो आफूले सूत्र त बुझाइहाले अमेरिकी सरकारलाई, र अब यो त म ऊर्जाका लागि प्रयोग गर्छु, यसलाई आतङ्कका लागि गर्दिनँ भने पछाडि त्यो सूत्र चाहिँ अटो हान भन्ने अर्का रसायनशास्त्रीलाई दिएर उनी मार्फत एटम बम बनायो। अब चाहिँ अवश्यम्भावी छ, 1938मै उनलाई लागिसक्यो कि अर्को युद्ध हुँदैछ। अनि अस्ट्रियाका मनोवैज्ञानिक सिगमन्ड फ्राइडलाई उनले लेखे पत्र, लेटर टु आइन्स्टाइन भनेर, त्यसको प्रत्युत्तरको पत्र चाहिँ झनै बढी चर्चित छ। त्यहाँ सिगमन्ड फ्राइडले युद्ध अवश्यम्भावी छ, त्यसका लागि प्रतीक्षा बाहेक विकल्प छैन भनेर भन्छन् त फेरि।
अब सिगमन्ड फ्राइडका हामीले उनका भनाइहरू, उनका लेखहरू हेऱ्यौँ, अरू मनोवैज्ञानिकका लेखहरू पनि हेऱ्यौँ, वैज्ञानिकहरूका, र विशेष गरी असाध्यै बढी बुद्धिमत्ता जसले देखायो उनीहरूको हामीले कुराहरू पढ्यौँ, हेऱ्यौँ भने तिन चारवटा कुराहरू बाहिर आउँछन्। सबैभन्दा पहिलो अघि हामी जुन कुरा चर्चा गर्दै थियौँ, मनुष्यलाई बाहिरबाट हेर्दाखेरि उसको व्यवहार हेर्दा, बाहिरबाट हेर्नु भनेको राजनीतिक आँखाले हेर्नु, दुईटै मात्रै आँखा हुन्छन्, एउटा हुन्छ राजनीतिक, अर्को हुन्छ आध्यात्मिक। दुईटा आँखा हुन्छन् मनुष्यलाई हेर्ने, जीवन जगतलाई हेर्ने, सबै आँखाको सार रूप यही नै हो। तर फेरि त्यो राजनीतिक आँखा पनि अन्तमा आध्यात्मिक आँखामा गएर मिसिन्छ र अध्यात्म एउटा सर्वाङ्गीण सर्वोपरि विषय बन्न पुग्छ। हामीले बाहिरबाट हेऱ्यौँ भने घरमा परिवारमा पनि मान्छे झगडै गरेको देख्छौँ, ससानो कुराको लागि दुईटा दाजुभाइ पनि झगडा गरिरहेको हामी देख्छौँ, घरमा श्रीमान श्रीमती पनि झगडा गरेका देख्छौँ हामी, छिमेकी पनि नमिलेको देख्छौँ। र प्रत्येक मान्छे केही न केही आफूसँग भएको भन्दा अरूमा भएको कुराप्रति बढी ईर्ष्या गर्ने, अरू कुरा बढी ताक्ने, अरूको छिनाझप्टी गरेर लुछाचुँडी गरेर लिनै पर्छ भन्ने सोच भएको मान्छे रहेछ भन्ने देखिन्छ बाहिरबाट।
सम्भवतः मनोवैज्ञानिक रूपमा फ्राइडले पनि त्यो एउटा तहसम्मको चेतन, अचेतन र अवचेतनमा गएर मान्छेको स्वभाव नै द्वन्द्वात्मक छ, ऊ आफै अन्तर्विरोधपूर्ण छ, त्यो अन्तर्विरोध अर्को पात्रमा पनि खोज्छ भनेपछि त्यसको फैलावट परिवार, समाज, राष्ट्र हुँदै विश्वमा हुने नै भयो, त्यसैले युद्ध अवश्यम्भावी छ भने होला।
यो फ्राइडको जुन कुरा छ त्यही हामी चर्चा गर्दैछौँ, तर यसको अर्को एउटा पाटो छ। हेर्नुहोस्, फ्राइडकै हामीले अरू पनि लेखहरू पढ्यौँ भने र मनोविज्ञानले आजसम्म जति पनि प्रगति गरेको छ, विशेष गरी यसमा अलि शिखरमा काम गर्ने कार्ल रोगर्स, जेम्स एलेन र हामीले डाक्टर अब्राहम मास्लो, यिनीहरूलाई हेऱ्यौँ भने जस्तो एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। 1943मा डाक्टर अब्राहम मास्लोले आफ्नो पहिलो पुस्तक प्रकाशित गर्नुभयो। उहाँका लेखहरू त धेरै आइसकेका थिए, तर एउटा पुस्तकको रूपमा अनि त्यो पुस्तक प्रकाशित गर्दा उहाँले त्यसमा के लेख्नुभयो भने मोटिभेसन एन्ड पर्सनालिटी, त्यसमा के लेख्नुभयो भने मनुष्य स्वाभाविक रूपमा बढ्न चाहन्छ, मनुष्य स्वाभाविक रूपमा खुसी हुन चाहन्छ र उसको आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि काम गर्छ। मनुष्य अरूसँग विद्रोह गर्ने, अरूसँग द्वेष गर्ने, अरूसँग वैमनस्य गर्ने त्यो जुन तत्त्व हुन्छ त्यो मनुष्यभित्र छैन भनेर लेख्नुभयो उहाँले।
तर त्यो तत्त्व कसरी आर्जन हुन्छ भने, हुन्छ होला भने त्यो ती आफ्नो आवश्यकता परिपूर्ति हुँदा सबै त परिपूर्ति हुँदैन, घाँसबास कपास त होला, सहवास हुँदैन होला, अरू धेरै आकाङ्क्षाहरू होला, त्यो दमित रूपमा रहन्छ। त्यो काहीँ न काहीँ द्वन्द्वात्मकताको त बीज त्यही त भयो नि।
अब यसलाई त्यसपछि केही दिन पछाडि एउटा पत्रकार सम्मेलन भयो, उहाँका धेरै पत्रहरू पनि छन्। त्यसमा उहाँलाई सोधियो, अहिले तपाईँले कुरा गरे चाहिँ डाक्टर अब्राहम मास्लोलाई के सोधियो भने, डाक्टर मास्लो तपाईँ भन्नुहुन्छ कि मनुष्यभित्र द्वेषको, वैमनस्यको, आतङ्कको त कुरै छोडिदिउँ, आतङ्क त यो द्वेष, वैमनस्य, प्रतिस्पर्धा यो सबैको एउटा समष्टिगत रूप हो, त्यो एउटा देखिने अति भएपछि देखिने रूप हो, अतिवादको पनि एउटा चरम सीमा हो आतङ्क, आतङ्कको रूपमा देखा पर्ने। यी जुन द्वेष, वैमनस्य, झगडा, हिंसा, हत्या मनुष्यभित्र स्वाभाविक रूपमा छैन भनेर भन्नुहुन्छ, तर पुरै पृथ्वी अहिले पहिलो विश्वयुद्धको सङ्घारमा छ। पहिलो विश्वयुद्धले चाहिँ तपाईँको चाहिँ तहसनहस पारिसकेको अवस्था छ।
त्यो दुइटै क्रम नै थियो, 39 देखि 45 सम्म आएको त्यो बिचको कुरा हो।
43मा पुग्दा पुग्दै लगभग लगभग 90% सकिसकेको थियो,
हिरोसिमा नागासाकीको पटाक्षेप मात्रै बाँकी थियो।
बाँकी थियो र शान्तिका केही पहलहरू हुन थालिसकेका थिए। शान्तिको पहलकै बिचमा हिरोसिमा र नागासाकी भएका हुन्। र त्यो प्रश्न गर्ने बित्तिकै डाक्टर अब्राहम मास्लोले के भन्नुभयो भने, हेर्नुहोस्, जहाँसम्म मनोविज्ञानले आजसम्म देखेको कुरा छ त्यो के हो भने मनुष्य भित्रबाट पवित्र छ। मनुष्य ऊ भित्रबाट खुसी हुन चाहन्छ, सबैलाई मद्दत गर्न चाहन्छ। मनुष्यभित्रबाट प्रेम बाहेक केही पनि छैन। मनुष्य प्रेमको ऊर्जाले बनेको छ, मनुष्य सहिष्णुताको ऊर्जाले बनेको छ, मनुष्य खुसियालीले बनेको छ। र जुन मनुष्य आफू खुसियालीले बनेको छ, प्रेमले बनेको छ, ऊ अरूलाई पनि त्यही नै दिन सक्छ, त्यो बाहेक केही पनि दिन सक्दैन। अनि सोधियो कि त्यसो भए यो जम्मै हत्या, हिंसा, आतङ्क, यो विश्वयुद्ध किन हुन्छ त? त उहाँले एउटा गजब कुरा भन्नुभयो। यो कुरा स्मरण गर्न जरुरी छ। यो कुरालाई हामीले बुझ्यौँ भने मात्रै यो आतङ्कवादको यो जस्तो समस्याको समाधान हामी खोज्न सक्छौँ। उहाँले के भन्नुभयो भने यो रङ स्कुलिङ हो, रङ ट्रेनिङ हो भन्नुभयो। गलत सिकाइ, बच्चालाई हामीले जन्मिँदैखेरि उसलाई गलत सिकाउँछौँ, गलत कुरो पढाउँछौँ, उसको गलत सोच हामीले उसमा हालिदिन्छौँ र त्यो सिकाइको, त्यो तालिमको, त्यो शिक्षाको र त्यो संस्कारको बलमा व्यक्तिले गलत काम गर्न थाल्छ। जस्तो व्यक्तिले प्रतिस्पर्धा सिक्छ, व्यक्तिले वैमनस्य सिक्छ, मैले मेरो मात्रै काम गरेर हुँदैन, अरूको काममा पनि बाधा पुर्याउनु मेरो लागि सफलताको बाटो हो भन्ने बुझ्छ, मेरो महत्त्वाकांक्षाको लागि मैले अरू जम्मैको घाँटी निम्बोठे पनि हुन्छ भन्ने बुझ्छ। यी कुराहरू चाहिँ हामीले उसलाई जन्मेपछि सिकाउँछौँ, मनुष्यभित्र यस्तो छैन भनेर महत्त्वपूर्ण कुरा घोषणा गर्नुभयो।
यो सन्दर्भलाई हामी विश्रामपछि जोडौँ। आज हामी विश्वका ठुला ठुला युद्ध विभीषिकाका प्रसङ्गहरूबाट मान्छे मानिसको स्वभावलाई बुझ्ने कोसिस गरिरहेका छौँ। भित्रैदेखि अन्तस्करणमा मान्छेमा त्यो द्वेष, प्रतिशोध, राग भन्दा पनि प्रेम छ, तर त्यो प्रेमको इतर बाहिर प्रतिबिम्बित चाहिँ घृणा, ईर्ष्या र अस्वस्थ प्रतिस्पर्धा र युद्ध मात्रै छ, रक्तरञ्जित देखिन्छ बाहिर। किन त्यो अन्तर्विरोध? यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी अतिवाद, आतङ्क, मानवीय स्वभाव र त्यो स्वभाव चाहिँ कसरी रूपान्तरण हुन्छ यसका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो बडा बृहत्तर अनादिदेखि अनन्तसम्म गरिने बहसको विषय हो। पूर्वीय दर्शनमा महाभारतलाई आदिम युद्ध भनिएला, पश्चिमा समाजमा ट्रोजन वारलाई त्यस्तै आदिम युद्ध भनिएला। युद्ध त त्यति बेलैदेखि थियो त, फेरि कसरी त्यो मान्छेले सिक्यो भनेर भन्ने?
मान्छेको जुन सिकाइ छ, यो सिकाइ चाहिँ नयाँ होइन, यो धेरै पुरानो सिकाइ हो। त्यसकारणले हाम्रो रगतमा पसिसकेको छ, यो हाम्रो प्राणमै यसले चाहिँ डेरा हालिसकेको छ। क्यान्सर बनेर यो अतिवाद, यो वैमनस्य, यो हिंसा हाम्रो भित्र छिरिसकेको छ। यसको एउटा अझै एउटा रमाइलो पाटो छ।
मास्लोको अघि प्रसङ्ग टुङ्गेकै थिएन।
मास्लोको त्यही हामीले कुरा गर्दै थियौँ। त अब्राहम मास्लोको जुन भनाइ छ कि व्यक्तिभित्रबाट प्रेमपूर्ण छ। सारा अध्यात्मको, धर्मको, अहिलेको मनोविज्ञानको र यहाँसम्म कि समाजशास्त्र पनि त्यतैतिर ढल्किँदैछ। भनेपछि पुरै एउटा ज्ञानको एउटा तह, एउटा अनुसन्धानको रिसर्चको एउटा तहले के स्थापित गरिसक्यो, एस्टाब्लिस गरिसक्यो भने मनुष्य स्वभावले झगडालु प्राणी होइन। मनुष्य भित्रबाट प्रेमले भरिएको एउटा ऊर्जा हो, त्यो प्रेमको अभिव्यक्ति हो, प्रेमको प्रकट रूप हो भन्ने त देखिसक्यो। अब यसको बावजुद समस्या यहाँले भने चाहिँ युद्ध आज मात्रै होइन, महाभारतको युद्ध भनौँ चाहे चाहिँ ट्रोजन वार भनौँ, यस्ता आदिम युद्धहरू त थुप्रो छन्। तर अब अहिले आएर यी युद्धहरूले रूप फरक लिइसके, यो विभीषिका हुन थाल्यो। जस्तो हामीले पुराना युद्धहरू हेऱ्यौँ भने त्यहाँ व्यक्ति गएर लड्थे, व्यक्ति गएर लड्दाखेरि क्षति कम हुन्थ्यो, आत्मप्रतिरक्षा पनि गर्न पाइयो।
किनभने आत्मप्रतिरक्षा पनि गर्न
अर्को कुरा चाहिँ सबै व्यक्ति त एकैचोटि युद्धमा जाँदैन थियो, किनभने साना साना राज्य हुन्थे, साना साना देशहरू हुन्थे, क्षेत्र उपक्षेत्र पनि त्यस्तै हुन्थ्यो र पुरै विश्व त्यो आतङ्कवादको चपेटामा आउँदैन थियो कि त्यो युद्धमा सीमित थियो, आतङ्कवाद हुन पाउँदैन थियो कि त्यो विभीषिका हुन सक्दैन थियो। महाभारत युद्धमै हामीले हेऱ्यौँ भने पनि महाभारत युद्ध को प्रभाव धेरै भए पनि त्यसको चाहिँ प्रभाव क्षेत्र भने कम छ।
हस्तिनापुरमा मात्रै भयो
हो, कुरुक्षेत्रको वरिपरि भएको हो र यो चाहिँ त्यतिखेर जुनलाई भारतवर्ष भनिन्थ्यो त्यो भारतवर्षमा भएका देशहरू मात्रै प्रभावित भएका हुन्, मनुष्य मात्रै प्रभावित भएका, अरू ठाउँ त छोएको थिएन। तर अहिले हेरौँ न, अहिले तपाईँको के भयो भने विज्ञानको आविष्कारले गर्दा, विज्ञानको बढोत्तरीले गर्दा यति धेरै शस्त्र अस्त्रहरू हामीसँग भए, यति धेरै शक्ति मनुष्यको हातमा आयो कि महाभारत युद्धकै अवस्थाको त नभनौँ, अहिले भनिन्छ के भने त्यसको 1% बराबरको युद्ध भयो भने पनि सकल पृथ्वी नष्ट हुन्छ। किन? हामीसँग त्यतिखेर शस्त्र अस्त्र त्यो प्रकारको थिएन, अहिले शस्त्र अस्त्र भयानक प्रकारका शस्त्र अस्त्र हामीसँग छन्। मनुष्यले गलत कुरा सिक्ने क्रम जारी राखेको छ। मनुष्य वैमनस्यले भरिने, प्रतिस्पर्धाले र हिंसाले भरिने क्रम जारी छ र त्यसलाई चाहिँ अहिलेको यो सञ्चार माध्यमले, जुन प्रकारको राजनीतिक घटनाक्रमहरू छन्, यी घटनाक्रमले र धर्मान्धताले, धर्ममा जुन रूढिवादिता छ त्यसले धेरै ठुलो प्रश्रय दिइरहेको छ। र अब अन्ततोगत्वा हामी मनुष्यको हृदय सानो भएको छ, उसको हातमा हतियार ठुलो भएको छ।
र त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामीले यस्तो प्रणाली निर्माण गरिदियौँ संसारभरि, त्यो प्रणालीका कारणले सञ्चार कसरी सञ्चालन हुने, शिक्षा प्रणाली कसरी सञ्चालन हुने र सँगसँगै शक्ति राष्ट्रहरूका नीतिहरू कसरी सञ्चालित हुने, त्यो कारणले त्यो मानवीय स्वभावको इतर ऊ प्रकारान्तरले ऊ त्यस्तै हुन बाध्य हुने
उपाय नै नभएको, मान्छे अलिकति होसपूर्ण भएन, मान्छे सजग भएन, जागृत भएन, विवेकपूर्ण भएन, सहज भएन भने तपाईँले भने चाहिँ यो युद्धको चपेटामा आइ नै हाल्ने र गलत शिक्षाको प्रभावमा पुग्ने भयो। त अब आजको दिनमा आतङ्क र अतिवादको विषयमा हामीले जब चर्चा गरिरहेका छौँ, यति महत्त्वपूर्ण छ। किन पनि महत्त्वपूर्ण छ यो भने अहिले भनिन्छ कि हामीसँग जति शस्त्र अस्त्र छ, जति पनि हामीले बमहरू बनाएर राखेका छौँ, विभिन्न आणविकदेखि लिएर रासायनिकदेखि लिएर यी जति पनि बमहरू हामीसँग छन्, हतियारहरू हामीसँग छन्, यी हतियार चाहिँ यो पृथ्वीलाई 25 पटक, एक पटक होइन 25 पटक तहस नहस पार्न काफी छन्। र अहिले हामीसँग भएका शस्त्र अस्त्र कस्ता छन् भने मनुष्य मात्रै मर्दैन, पृथ्वी नै मर्छ। अब यहाँभित्र भएको छँदैछन्, छँदैछन्,
भनेको जैविक कुरा त छँदैछन्, जीव र वनस्पति त छँदैछ, त्यसबाहेक यो ढङ्गको पहाड पर्वतदेखि लिएर नदी श्रृङ्खलाहरू, खनिजहरू केही पनि यो रूपमा रहँदैनन्।
रहँदैन। त्यसकारणले होइन, म त चाहिँ म नेपालमा छु या म फलान ठाउँमा छु, म युद्धमा सहभागी छैन, युद्ध मेरो कारणले भइरहेको छैन, म अतिवादी छैन, म आतङ्कको स्रोत होइन, आतङ्कसँग मेरो कुनै लेनादेना छैन भनेर बस्ने व्यक्तिले पनि पृथ्वीलाई बिगार्छ अब। किनभने एउटा सामूहिक चेतनाको आवश्यकता यति टड्कारो रूपमा भयो, किनभने आजको भोलि नै पृथ्वी रहन्छ कि रहन्न, कुन दिन कुन राजनीतिज्ञको मनमा कस्तो प्रकारको फतुर सवार हुन्छ, कुन बेला ऊ सन्किन्छ, श्रीमतीसँग झगडा भएको भरमा सन्किन्छ कि छिमेकीसँग झगडा भएको भरमा सन्किन्छ कि या मादक पदार्थ सेवन गरेको भरमा सन्किन्छ र उसले कहाँ बटन दबाइदिएला र एकैचोटि कहाँ पड्केला, कहाँ तहस नहस होला भनेर पुरै आतङ्कको कालो छाया हामीमाथि छ। र त्यो राजनीतिज्ञ भनेको कुनै पदमा भएको मात्रै होइन है, सबै प्रकारका त्यो चेतना भएका व्यक्तिहरूको बारेमा मैले कुरा गर्दैछु। त यस्तो अवस्थामा हामीले यसलाई चाहिँ वास्तवमा आतङ्क आफैमा आपतकालको स्रोत हो कि होइन थाहा छैन, तर आजको मनस्थिति, आजको परिस्थिति धेरै ठुलो आतङ्कको स्रोत हो। यो कुरालाई बुझेर आतङ्कको समाधान गर्नको लागि म आफू आतङ्कमा, अतिवादमा, कुनै पनि प्रकारको रूढिवादितामा, धर्मान्धतामा होला, त्यसमा सहभागी नहुनु त छँदैछ। अरू सहभागी हुनेलाई पनि मैले सकारात्मक सूचना कसरी दिन सक्छु, कसरी मैले एउटा नयाँ प्रकारको सन्देश फैलाउन सक्छु, जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो नि, एउटा शिक्षामा पनि त्यही प्रकारको स्थिति छ, व्यवसायमा, कर्पोरेट सर्कलमा हामीले हेऱ्यौँ त्यस्तै प्रकारका एकदम मर्ने मार्ने प्रकारका सिद्धान्तहरू हाबी छन्। अब युद्धको विज्ञानमा त भइ नै हाल्यो, मिलिट्री साइन्समा त भइ नै हाल्यो, जहाँ तहीँ हामीले यो जुन देखिरहेछौँ यसलाई चिर्ने गरी एउटा नयाँ आवाज, एउटा नयाँ चेतना, नयाँ जागृति कसरी फैलाउन सकिन्छ त्यतातिर हामीले हेर्नु जरुरी छ। त्यसकारणले मैले यहाँनिर अध्यात्मको अहम भूमिका देख्छु। अब आजसम्म व्यक्ति आध्यात्मिक हुने कि नहुने भनेर उसले आफ्नो निर्णय आफै गर्न सक्थ्यो। अब निर्णय गर्न सक्ने उसँग समय छैन, निर्णय गर्ने समय छैन। व्यक्ति आध्यात्मिक भएन भने यो कुरालाई हामीले बार बार अनेक प्रकारले हेरौँला। अब व्यक्ति आध्यात्मिक भएन, हामीले अध्यात्मका सूत्रहरूलाई अवलम्बन गर्न सकेनौँ। मैले धर्म भनिरहेको छैन है, साधारण धर्मको मैले कुरा गरिरहेको छैन। कुनै हिन्दू, कुनै इस्लाम, कुनै इसाई, कुनै सिख,
ती त आजका दिनमा सबभन्दा ठुलो आतङ्कका मसिया बनिरहेका छन्।
लगभग यो धर्मान्धता आतङ्कवादको मसिया हो। कसरी यो पनि हामीले हेरौँला। त अध्यात्मका मूलभूत सूत्रहरूलाई अब हामीले आत्मसात गर्न सकेनौँ, मैले पनि सिक्न सकिनँ र अरूलाई पनि सिकाउन सकिनँ भने हामी सामूहिक आत्महत्या गर्दैछौँ। मेरो घर, मेरो परिवार, मैले खाइरहेको छु, लगाइरहेको छु, मेरो सम्पत्ति राम्रो छ, मसँग गाडी छ, मसँग फलानु कुरा छ, म एकदमै सुरक्षित छु, मसँग चाहिँ दलबल छ, मसँग चाहिँ प्रहरी छ भन्ने खाले अवस्था न व्यक्तिको रहन्छ, न परिवारको, न समाजको, न राष्ट्रको, कसैको पनि रहँदैन अब। किनभने हतियार अत्यन्तै धेरै छ, सामूहिक चेतनाको स्तर कम छ। अब यो हतियारलाई प्रयोग गर्ने व्यक्तिको मानसिकतामा भर पर्छ। एउटा अर्को उदाहरणले प्रश्न आउँछु यसलाई। मसँग एउटा खुकुरी छ भने मैले खुकुरीले हानि गर्छ कि गर्दैन मैले यसरी हेर्न सक्छु। यदि म सकारात्मक व्यक्ति रहेछु भने अरू कसैले गरिरहेको हत्या, हिंसाबाट उन्मुक्ति दिनको लागि पनि मैले खुकुरी प्रयोग गर्न सक्छु। खुकुरी मैले राम्रो कुरा काट्नको लागि पनि प्रयोग गर्न सक्छु, निर्माणको लागि पनि प्रयोग गर्न सक्छु। तर यदि म भित्र चाहिँ नराम्रो सोच छ, म भित्र चाहिँ कहीँ चोर लुकेको छ, म भित्र कहीँ अतिवाद लुकेको छ, म भित्र धर्मान्धता लुकेको छ, म भित्र राजनीतिक महत्त्वाकांक्षा लुकेको छ भने त्यो खुकुरी चाहिँ अरूको गर्दन छप्काउनको लागि म प्रयोग गर्छु। त्यसकारणले हतियार जति पनि छन्, यो हतियारलाई कहाँ गएर सेलाउने दोस्रो प्रश्न हो। हतियार बोक्ने हात होइन, हतियार बोक्ने शरीर होइन, हतियार बोक्ने मन चाहिँ कस्तो छ, कस्तो मनले हतियार बोकेको छ, त्यो मनलाई हामीले हेर्नुपर्ने जरुरी छ। र आतङ्कवाद हामीले हेऱ्यौँ भने न इस्लाममा आतङ्कवाद छ, न इसाइयतमा आतङ्कवाद छ, न हिन्दूमा, न बौद्धमा आतङ्कवाद छ, न देशमा छ, न सम्प्रदायमा छ, न समुदायमा छ। अहिले के भन्छन्, मुसलमान भन्ने बित्तिकै आतङ्कवादी भन्लान् कसैले, कसैले इसाई भन्ने बित्तिकै आतङ्कवादी भन्लान्, हिन्दू भन्ने बित्तिकै जडसूत्रवादी भन्लान्। त्यो होइन। मैले देख्छु कि आतङ्क कहीँ छ भने त्यो मनुष्यको मनमा छ। आतङ्कको स्रोत मनुष्यको मनमा हो,
कुनै पनि धर्मको जरोमा जाने हो भने त त्यो प्रेम र शान्तिकै लागि हो,
शान्तिको लागि हो र व्यक्ति हो। त्यो व्यक्ति नै, व्यक्तिभित्र कतै व्यक्तिको मनमा जुन खुराफाती छ, व्यक्तिको मनभित्र जुन वैमनस्य छ, जुन एउटा प्रकारको नराम्रो सोच हाबी भएको छ, व्यक्तिभित्र पनि भित्र अन्तरालमा, जस्तो नरिवललाई हामीले हेऱ्यौँ भने नरिवलको बाहिरपट्टि खबटा जुन हुन्छ त्यो बडो साह्रो हुन्छ, तर त्यसलाई चाहिँ भित्र फुटाएर हामीले हेऱ्यौँ भने त्यहाँभित्रको फल पनि, त्यहाँ रस पनि सुस्वादु अमृत तुल्य रस छ। त्यस्तै हो मनुष्य पनि। त्यही भएर हामी नरिवल चढाउँछौँ क्या। हामी नरिवल चढाउने कारण के हो भने म पनि यस्तै छु है भनेको, बाहिरबाट त म बडो कडा प्रकारको छु, भित्रबाट म प्रेम रस बहेको छ, मसित अमृत तुल्य रस छ भन्न खोजेको। त भित्र अमृत तुल्य रस र बाहिर यो आतङ्कवादको जरो बोकेको जुन मनुष्य छ, यो प्रत्येक मनुष्यलाई हामीले रूपान्तरण गर्ने बाटो खोजेनौँ भने आतङ्कवाद कहिले पनि सकिँदैन, मारेर आतङ्क कहिले पनि सकिँदैन।
यो श्रृङ्खलालाई भोलि पनि जारी राखौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले अतिवाद, मानवीय स्वभाव, आतङ्कवादका विषयमा संवाद गऱ्यौँ। हुन त यसलाई आज गरिने परिभाषाको साङ्गो पाङ्गो रूपमा त चर्चा गरेका छैनौँ। आगामी श्रृङ्खलामा पनि यसमा चर्चा गरौँला। भोलिको श्रृङ्खलामा हामी यहीँबाट विषय उठान गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।